मेरो बहिनी चाहिँ तिहार मानेर घरमा तिहार मानेर यता काठमाडौँ फर्किरहनु भएको थियो।
विवाह भइसकेको।
विवाह भइसकेको, अहिले उसको बच्चा 4 वर्षको। धुलीखेल आइसकेपछि भाइले बहिनी डेट भइसकेको छ दाइ, हामीले बहिनी गुमाइसक्यौँ भनेर फोन गर्यो। तिहारमा टिको लाएर घरमा बसेर माइती बसेर फर्किनु भएको थियो। समितिले वास्ता गरेको छैन यसको लागि। मरो मरो सक्यो, कमिलो मराइ गरिदिरहेको छ उसले। यदि उसलाई चाहना मेरो मान्छे हो, हामीले त्यसलाई भाडा तिरेर आएको छौँ त उसले धुलीखेल आइसकेपछि भाइले बहिनी डेट भइसकेको छ दाइ, हामीले बहिनी गुमाइसक्यौँ भनेर फोन गर्यो। यो गाडी बन्द गर्नुको कारण चाहिँ हामीले बिहान छोडिदिएको, गर्ने भए हामी हिजै गर्थ्यौँ। हामी हिजै आइसकेका थियौँ, हाम्रा मान्छे हिजै 12 1 2 बजे 12 बजे घटना भएपछि 2 बजे 3 बजे मान्छे यहीँ आइसकेका थिए। गर्ने भए हिजै गर्थ्यौँ हामी।
नमस्ते, स्वागत छ हजुर।
नमस्ते, मेरो नाम अवतार बस्नेत हो। मेरो बहिनी रन्जिता बस्नेत हिजै डेट हुनु भइसक्यो। अब गाडीभित्र गाडी पहिले भेट्नु भएन, लास्टमा गाडी निकाल्दाखेरि पाँचवटा चारवटा थियो त्यतिखेर, चारवटा लास्ट हुँदाखेरि चारवटा लास्टमा मेरो बहिनी पनि बित्नु भइसक्यो।
तपाईँको बहिनी चाहिँ कहाँ जान हिँड्नुभएको थियो?
मेरो बहिनी चाहिँ तिहार मानेर घरमा तिहार मानेर यता काठमाडौँ फर्किरहनु भएको थियो।
विवाह भइसकेको।
विवाह भइसकेको, अहिले उसको बच्चा 4 वर्षको बच्चा छ, बच्चा उहीँ काठमाडौँमै छ। बहिनी मात्रै आउनुभएको थियो, भाइ उतै काठमाडौँ हुनुहुन्थ्यो।
तिहारमा टिका लगाएर फर्किँदै हुनुहुन्थ्यो।
तिहारमा टिको लगाएर घरमा बसेर माइती बसेर फर्किनु भएको थियो।
अनि तपाईँको कसरी खबर पाउनुभयो? जस्तै
मैले बेलुका 4 बजी मात्रै थाहा पाएँ। मेरो बुवा बिरामी भएर मैले केएमसी हस्पिटलमा भर्ना गरिरहेको थिएँ। म बुवालाई नजिकै छ दुवाकोट केएमसीमै हो मैले भर्ना गरेको। दुवाकोट केएमसीबाट म अलिकति गणेश मन्दिर पछाडि बस्ने थिएँ। त्यहाँ जाँदाखेरि जानलाई खाजा लिएर आउँछु भनेर जाँदाखेरि घरमा फोन गरेछन्, अनि यस्तो यस्तो भयो अरे भन्ने बित्तिकै मैले बुवालाई खाजै नबोकिकन म यता सुकुटीतर्फ एउटा भाइ लिएर बाइकमा म यता आएँ। यता आउने क्रममा कहिले भाइले कहिले मैले चलाउँदै आएको थियौँ। धुलीखेल आइसकेपछि भाइले बहिनी डेट भइसकेको छ दाइ, हामीले बहिनी गुमाइसक्यौँ भनेर फोन गर्यो। अनि म धुलीखेल नपसिकन अनि म सिधै यहाँ आएको। म 5:30 बजे यहाँ आइपुगेँ। 5:30 बजे आइपुग्दाखेरि आउने बित्तिकै 2-4 मिनटमै यहाँको लासहरू गाडीमा हालेर प्रशासनले लग्यो। त्यसपछि हामी आफ्नो गन्तव्य बस्यौँ, हामी आफ्नै सबैजना जम्मा भयौँ, आफ्नै कोठामा बस्यौँ। अनि आज बिहान तपाईँहरू 7 बजे 8 बजे आइपुग्नुहोस्, 8 बजीदेखि हस्पिटलमा काम सुरु हुन्छ भनेको। अहिलेसम्म समितिको मान्छे आएको नै छैन, हामीले देखेको पनि छैन। अब हामीभन्दा माथिल्लो बुद्धिजीवीहरूसँग आयो भनेर हामीले सुनेको पनि छैन अहिलेसम्म। कहाँ आयो, कसरी आयो, यो केही पनि थाहा छैन हामीलाई।
जस्तै अहिले गाडीहरू पनि बन्द भएको छन्, यो कुरा तपाईँ अहिले पीडित हुनुहुन्छ, तपाईँलाई यो कुरा त नसोध्न पर्ने होइन। यसरी बन्द हुनुको कारण चाहिँ के होला? जस्तै सर्वसाधारणहरूले दुःख पाएनन् र?
यो गाडी बन्द गर्नुको कारण चाहिँ हामीले बिहान छोडिदिएको, गर्ने भए हामी हिजै गर्थ्यौँ। हामी हिजै आइसकेका थियौँ, हाम्रा मान्छे हिजै 12 1 2 बजे 12 बजे घटना भएपछि 2 बजे 3 बजे मान्छे यहीँ आइसकेका थिए। गर्ने भए हिजै गर्थ्यौँ हामी। तर यो समितिको मान्छे प्रत्यक्ष समितिको कोही पनि एउटा आउनुपर्ने अध्यक्ष, त्यसपछि पनि उनै कोही पनि सहभागी नै नभएको कारणले गर्दा हामीले बन्द गरेको। अहिले हामीलाई मलाई जति दुःख परेछ त्योभन्दा बढी अहिले अरूले पनि दुःख पाउनुभएको छ।
जस्तै समितिको मान्छे आइसकेपछि तपाईँहरूको कुरा सुनिसकेपछि गाडी चाहिँ खुल्छ होइन?
समितिको मान्छे आयो भनेर उसमा मिटिङमा बसिएपछि हाम्रो यो केही छैन, हामी छोडिहाल्ने हो। हामी एकछिन पनि बस्दैनौँ। समितिको मान्छे आओस्, यो हामीले छोडिदिन्छौँ।
त्यो समितिले व्यवस्था गरेको जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई यस विषयमा?
हामीलाई यो
मृतकहरूको सङ्ख्या धेरै भयो, यस विषयमा समितिले नै व्यवस्था गरेको जस्तो लाग्छ तपाईँलाई?
समितिले व्यवस्था गरेको नै यो व्यवस्था गर्ने स्थानीय
होइन, व्यवस्था गरेको जस्तै
यो समितिले वास्ता गरेको छैन यसको लागि। मरो मरो सक्यो, कमिलो मराइ गरिदिरहेको छ उसले। यदि उसलाई चाहना मेरो मान्छे हो, हामीले त्यसलाई भाडा तिरेर आएको छौँ त उसले लगानी गरेछ, हामीले भाडा तिरेको छौँ, उसलाई आम्दानी भइरहेछ। यसरी मेरो मान्छे गयो भन्ने हिसाबले ऊ हिजै आउन सक्ने, यहाँ हामी काठमाडौँ मान्छे यहाँ आउन सकेपछि त्यो आउँदैन थियो, त्यो चाहिँ कहाँबाट आउने, काठमाडौँबाट आउने।
एकदमै दुःखको कुरो हो, तपाईँले आफूले बहिनी गुमाउनु भएको छ। एकदमै हामीहरू पनि एकदमै मर्माहित छौँ जसरी हिजो दुर्घटना भयो यस विषयमा। तपाईँले एउटा कुरा सोध्छु, जस्तै तपाईँको घाउलाई मैले बल्झाउन त चाहन्न, जस्तै बहिनीको हातबाट टिका लगाउनु भएको थियो तिहारमा,
बहिनीको हातको टिको लगाइरहेको थिएँ मैले। म यसपालि चाहिँ मेरो सानो भाइ उता बसिरहेको थियो, अनि सानो भाइले टिको लगाउन उता गएर म यतै बसिरहेको थिएँ।
यसपालि लगाउनु
सानो भाइले टिको लगाउन उता पठाएर म यहाँ बसेको। म चाहिँ काठमाडौँ बसेर दिदीहरूसँग लगाएँ, बहिनीलाई चाहिँ सानो भाइले टिको लगाउन पठाएँ मैले।
बहिनी चाहिँ आफ्नो घरबाट माइत टिका लगाइन्न भनेर जानुभएको थियो, घरमा फर्किँदाखेरि यस्तो दुःखद घटना।
फेरि काठमाडौँ बस्ने उनीहरू काठमाडौँ बस्ने भएको कारणले काठमाडौँ फर्किँदाखेरि अनि यो घटना घट्यो हिजो।
जस्तै अहिलेसम्म तपाईँको अनुमानमा अझै हराइरहेका लासहरू पनि छन् भन्ने खबर आएको छ, कतिजना जति हराएको होलान् अहिलेसम्म तपाईँलाई जानकारी भयो?
यो चाहिँ मलाई त्यति अब उसमा गाडीमा यति नै थियो भने यकिन मलाई पनि थाहा भएन।
गाडीमा कति थियो भन्ने कुरो अहिलेसम्म
यो मलाई गाडी मलाई पनि थाहा भएन। त्यहाँ हिँड्ने मान्छे त्यहाँ एकजना यात्रु जानुभएको थियो अघि माथि बाह्र विषयमा, उहाँले नि यति नै भन्ने चाहिँ भन्नु भएन, तर बहुत चापाचाप थियो, माथिदेखि नै डिस्कस गर्दै आएको थियो ड्राइभरले भन्ने चाहिँ सुनिन आएको छ।
भन्नाले गाडी बन्द भइसकेको छ, एक गाडी बिग्रिएको छ।
गाडी बिग्रिएको छ भनेर मुडेमा आएर हल्का मर्मत नै गरेको अरे, अनि फेरि स्प्रिङ पट्टालाई चाहिँ बाँधेर आएको भन्ने कुरो सुनिन आएको छ। यो चाहिँ अब म पनि थिएन, जानी गइसक्यो। अब बस्ने मान्छे बाँच्ने भोलि, अब बाँच्ने मान्छे बाँच्ने घाइतेहरूले भोलि बाँचेर आएछन्, उनीहरूले केही भने थाहा होला, नभएदेखि त्यो चाहिँ अब कहाँसम्म सत्यता थियो त्यो थाहा छैन। र गाडी चाहिँ एकदमै झुर्न अवस्थाको गाडी हो रे यो, यहाँ खसेको गाडी एकदमै झुर्न अवस्था, कसरी पास हुन्छ यो राज्यपक्षले जानुहोस्, हामी जान्दैनौँ। अब हामीले पास गर्ने पनि होइन, यो पास गर्ने मान्छे कहाँ हुन्छ, पास गराउने मान्छे कहाँ हुन्छ, यो चाहिँ अब उनीहरूलाई थाहा होला, हामीलाई चाहिँ थाहा हुँदो छैन। एकदमै झुर्न गाडी रे यो गाडी चाहिँ।
पक्कै पनि तपाईँको बहिनीले संसार छोडिसक्नु भएको छ। अब धेरै हामीहरू सबै मर्माहित छौँ, उहाँको आत्माले शान्ति पाओस्। हजुरलाई धेरै धेरै दर्शकबिनहरू, हामीहरूले बहिनी गुमाउने दाईको पीडाहरू तपाईँहरूलाई सुनाइसकेका छौँ।
हस् त, धन्यवाद।
त्यस्तै गरी हिजो जतिखेर दुर्घटना भयो, दुर्घटना भइसके पछाडि सुरुदेखि उद्धार कार्यमा खट्नुहुने एकजना प्रत्यक्षदर्शी हामीसँग हुनुहुन्छ, उहाँसँग केही कुरा गर्छौँ। नमस्ते,
स्वागत छ, धन्यवाद। मेरो नाम रामहरि पाठक। म चाहिँ यहाँको स्थानीय।
त्यो त उहाँहरूको माग अब स्वाभाविक होइन, बिरामी भइरहेको जानु पऱ्यो, उपचार के भइरहेछ कसो भइरहेछ समितिका मान्छे जानु पऱ्यो होइन।
जब मैले थाहा पाएँ कि गाडी दुर्घटना भयो बा गाडी चाहिँ नि खोलामा झरेर मान्छे खोलाभरि भयो भन्ने बित्तिकै म दौडेर आएँ।
अनि भन्ने चाहिँ उहाँहरूको माग त्यही हो।
दौडेर आउने क्रममा म आउँदा लगभग लगभग हाम्रा स्थानीयहरू सबै यहाँ आइसकेका, मैले अलि पछि खबर पाएको।
हामीलाई चाहिँ खास रहर होइन यो बाटो बन्द गर्नलाई। अब हाम्रो चाहिँ अब एउटा बाटोमा बस्नु पऱ्यो।
त्यसपछिबाट म यहाँ आएँ। म आउँदाखेरि चाहिँ अब चाहिँ यहाँ पनि चाहिँ अब उद्धार गर्ने उद्धार गरिरहेको है, उद्धार गर्ने उद्धार गरेर चाहिँ नि हस्पिटल लानेले अब चाहिँ गाडी साडी खोजेर एम्बुलेन्स भयो, एम्बुलेन्समा बोलेरो भयो, बोलेरोमा चढाएर पठाइरहेको अवस्था थियो।
अब बारबेसेको चाहिँ लास घरमा हाम्रो चाहिँ मान्छे चाहिँ अब सबै छ, अहिलेसम्म चाहिँ कोही पनि आउँदैनन्। अब वार्ता त गर्नु पऱ्यो, के गर्ने कसो गर्ने भनेर सरसल्लाहमा आएछन् भन्ने कुराहरू उहाँको गुनासो स्वाभाविक हो त्यो।
त्यसपछि त्यहाँबाट चाहिँ यताबाट हामीले चाहिँ नि अब चाहिँ गर्न सक्ने जति सहयोग सबै गर्दै जाँदै गर्दाखेरि चाहिँ मिसिन ल्याएर पनि मिसिनले पनि हामीले गाडी तानेर त्यहाँभित्र लास छ कि नबचाउन सकिन्छ कि भनेर हामीले चाहिँ गाडी तोडफोड गर्नेदेखिबाट लिएर हरेक गऱ्यौँ।
हो त्यो त उहाँहरूको भनाइ नै त्यही हो क्या, यो समितिको मान्छेहरू आउनु पऱ्यो भन्ने चाहिँ उहाँहरूको गुनासो। खासै त्यस्तो केही पनि छैन।
सब तोडफोड गर्दाखेरि पछि मिसिन आइपुग्यो। मिसिन आइपुगेपछि मिसिनले झिक्दाखेरि त्यहाँबाट हामीले पछि चारवटा लास सफल निकाल्न, लासै निकाल्न सफल भयौँ।
हो म ठिक हो त्यो उहाँको कुरामा पनि।
त्यसपछिबाट म यताबाट चाहिँ तलतिर अब लास बगाएर तलतिर गइरहेको छ, अब यता पौडी खेलेर निकाल्ने मान्छे कोही पनि भएन भनेर खबर आइसकेपछि म यहाँबाट फेरि बाइक लिएर तल गएँ, बजारभन्दा तल।
हस्
त्यहाँ जाँदाखेरि मैले पाँचवटा लास फेला पारेँ। पाँचवटा लास फेला पार्दाखेरि दुईवटा लास मैले निकाल्न नसकेर खोलै खोला बगेको देखिसकेपछि मैले तल रिसोर्टमा फोन गरेर ऱ्याफ्टिङले लास बगेर आइरहेको छ, त्यो लासलाई पनि निकाल्ने मात्र भए पनि काम गरौँ भनेर मैले त्यो उता त्यो दुईवटा त्यो लास तल निकाल्न लगाएँ। तिनवटा लास माथि मैले निकालेर एउटा चाहिँ नि बुढी आमा केही नभए पनि 50 नागेको 60बाट मुनतिरको एउटा बुढी आमालाई लास्टमा निकालेँ। त्योभन्दा अगाडि चाहिँ नि एउटा भाइ लगभग लगभग 12-14 वर्षको भाइलाई पनि निकालेको थियो। त्यो भाइको चाहिँ यहाँबाट यो खप्पर फुटेर पुरै तपाईँको यो बङ्गारा फक्लकै देखिएको थियो, अनि त्यो निकालेँ। फेरि अर्को एउटा कपडा मात्रै आयो, मान्छे होला भनेर गएर निकाल्दाखेरि कपडा मात्रै रहेछ बच्चाको, कपडा पनि निकालेँ। झोला पारिपट्टि माझीहरू थिए, मारिपट्टिको माझीहरूलाई पनि हल्ला गरेर त्यो झोला मात्रै भयो निकाल साथी हो भनेर झोला पनि निकाल्न लाग्यो। त्यसपछिबाट अन्तिम लास्ट
जस्तै तपाईँहरू आउँदाखेरि पुलिस प्रशासन आइसकेको थियो कि थिएन?
पुलिस प्रशासन अब तपाईँको अलि आधा घन्टापछि हामी आएर चाहिँ सबै निकालेर उद्धार गरिसकेपछि पुलिस प्रशासन पछि ढिला, धेरै ढिला आएको, खबर पाइकन नि अलिक ढिला आएको अवस्था थियो। त्यसपछिबाट अनि पछि लास्टमा गइसकेपछि एउटा बुढी आमा बगाएर ल्याए। फेरि बुढी आमालाई पनि मैले चाहिँ नि हाब्रोझाप गरेर अर्को एउटा दाइ पनि हुन्थ्यो, दाइ र म गएर निकालेर ल्यायौँ। निकालेर ल्याइसकेपछि हामीले चाहिँ यो एकचोटि दोहोरिसकेको घटना, योभन्दा अघि 64 सालतिर यहीँनिर एउटा गाडी खस्दाखेरि धेरै लास समाइयो। लास समातिसकेपछि चाहिँ अब मान्छेको अब आइमे मान्छेहरूले त गरगहना लगाएर हिँडेको हुन्छ होइन, अनि त्यहाँबाट गरगहना लगाएर हिँडेको हुन्छ। हामीले त्यो मान्छेको लास समातेर पुलिसलाई बुझाउँदाखेरि पुलिसले त्यति बेला गरगहना गायब बनायो। त्यो भएको कारणले गर्दाखेरि हिजो एउटा बुढी आमाको कानमा केही नभए
पुलिस प्रशासनबाटै गरगहना गायब भएको थियो त्यति।
पुलिस अब भन्ने कुरा चाहिँ त्यसरी आएको थियो त्यति बेला। अनि त्यो समस्या फेरि नदोहोरियोस् भनेर हिजो त्यो पछि लास्टमा निकालेको एउटा बुढी आमाको चाहिँ कानमा चाहिँ तपाईँको ठुल्ठुला अब तामाङ होइन, अब चाहिँ नि ठुल्ठुला रिङ थियो। त्यसपछिबाट यहाँ बुलकी लगाएको चाहिँ यो अहिले के भन्छ यो जन्तर, यत्रो ठुलो जन्तर थियो। त्यसपछिबाट मैले त्यो निकाल्ने बित्तिकै ए सबैले फोटो खिचेर राख है, यो मान्छे चाहिँ हामीले निकालिसकेपछि सही सलामत बुझाउने हो पुलिसलाई, पुलिसले पनि सही सलामत आफ्नो मान्छे को हो उसले चाहिँ नि सही सलामत मान्छे पनि पाओस् र उसको घर जिम्मा लिँदाखेरि उसले आफ्नो गरगहना पनि पाओस् भनेर हामीले अन्तिमसम्म लास बटुल्ने बेलासम्म हामीले नछोडिकन चाहिँ नि बस्यौँ होइन। अब यही हो, सबैलाई दुःखको घटना घटेको हो, ठुलो घटना घटेको हो यो। अब चाहिँ नि अब के भन्ने, अब एउटाले गर्दा एउटाको दशाले सारा संसारलाई निम्त्याउँछ, डोराएर लैजान्छ। अब यस्तै हो। अब चाहिँ नि दुःखको घटना, ठुलो दुःखको घटना हामीलाई पनि लागिरहेछ। अब हिजोको दिनमा हामीलाई पर्दा पनि हामीले लास्ट उपाय भनेको हाम्रो पनि यही बाटै बन्द गर्न आउने हो। अहिले उहाँहरूलाई परेको छ। अब हामी स्थानीय भनेर हाम्रो झाप गरेर झैझगडा गरेर चाहिँ यहाँ बन्द गर्नु हुँदैन भन्ने कुरा नि आएन। अब उनीहरूले न्याय पाउनु पर्यो होइन। मेन कुरो उनीहरूले न्याय नपाइकन बाटो खुल्दैन होला जस्तो मलाई चाहिँ।
जस्तै तपाईँको विचारमा समितिको तर्फबाट वास्ता नगरेको भन्ने कुरो यहाँनिर सुनेको छु, के होला?
अब मेरो विचारमा तपाईँको समितिले पनि वास्ता गरेको हो या अब वास्ता नगरेको हो होइन। 24 घन्टा बितिसक्यो। अब समितिले पनि अब के हेरेर बसिरहेछ, अब लास बुझ्ने मान्छेले पनि लास बुझ्न पाएका छैनन् होला जस्तो लाग्छ मलाई होइन। अब समितिले पनि अब चाहिँ नि अब सिधै जे भयो भयो भन्ने हिसाबले बसिरहेछ कि होइन। अब समिति पनि आउनुपर्ने हो जस्तो लाग्छ मलाई। अन्त पनि आइराखेकै हो, अब आउँछ होला। उसले पनि एउटा केही चाहिँ ठोस निर्णय नलिकन त ऊ पनि त्यत्तिकै हाप्रा झाप गरेर के किन भयो भनेर त आउँदैन होला होइन। जहाँसम्म लाग्दाखेरि मलाई अब आउँछ, तर अलिक ढिला आउँछ होला जस्तो मलाई चाहिँ लाग्छ है।
जस्तै पीडितहरू आक्रोशित हुनुहुन्छ, जस्तै समिति आउन लेट गर्यो भनेर आक्रोशित हुनुहुन्छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ तपाईँको हामीलाई पहिला पीडा पर्दा पनि हामीले समिति नआउँदाखेरि पनि हामी चाहिँ यस्तै चाहिँ पीडित भएर चाहिँ हामीले ठुला ठुला कुरा गरेर मुजीहरू आएन यताउता भनेर हामीले पनि मुख छाडेर बसेको हो। त्यो अवस्था सधैँ सबैलाई परिरहने नै हो होइन। उनीहरू अब समिति आउन पनि अब तपाईँको आएर यहाँ एकैचोटि ठोस निर्णय उसले पनि एक्लैले लिएर त भएन होइन। उनीहरू पनि एउटा चाहिँ निर्णय के हो, त्यहाँ गएर जनताको मासमा बोल्ने के हो र गर्ने के हो भन्ने एउटा चाहिँ ठोस निर्णय नलिकन त समिति त नआउला जस्तो मलाई चाहिँ लाग्छ।
Thank you so much.
धन्यवाद।